र हामीले छुट बिल गरेकोमा पनि उहाँहरूले नतिरेको हुनाले त्यो चाहिँ ढिले भएको। यो कर्मचारीको कुनै पनि किसिमको मिलोमतो भन्ने कुरा हुँदैन यसमा। त्यो भएको हुनाले यो चाहिँ हामीले कमिटी बनाइसकेपछि कमिटीले रिपोर्ट पनि दिएको छ, त्यो रिपोर्ट अनुसारको चाहिँ बिलिङ भएको छ, कमिटीले दिएको रिपोर्ट पछिको बिलिङ रेगुलर भएको पनि छ। मैले यसमा यति नै भने। अब अर्को छ 4 नम्बरमा विवाद रहेको प्रथम अवधि 72 साउनदेखि 72 पुस सम्मको सम्बन्धमा शिवम सिमेन्टको मुद्दामा सम्मानित सर्वोच्च अदालतको फैसला विद्युत महसुल सम्बन्धमा महसुल निर्धारण आयोगबाट निर्धारण भएको मितिदेखि लागू हुने भनी सारांश सहितको सिद्धान्त प्रतिपादन भएकोले अन्य ग्राहकको हकमा उक्त फैसला लागू हुन्छ कि हुँदैन? यो सर्वमान्य सिद्धान्त, कानुनको सर्वमान्य सिद्धान्तले जसले चाहिँ एप्लिकेसन हाल्छ, मुद्दा हाल्छ, त्यसलाई मात्रै लागू हुन्छ, अरूलाई हुँदैन भनेर हामीलाई विभिन्न चाहिँ कानुनी राय प्राप्त भएको छ। 5 नम्बरमा विवादमा रहेको दोस्रो अवधि अर्थात् नेपालमा लोडसेडिङ अन्त्य हुनु अघिको अवधि 2072 माघदेखि 75 वैशाखसम्म नेपाल विद्युत प्राधिकरणबाट विद्युत वितरण सम्बन्धमा विभिन्न सूचना जारी भएका छन्। मिति 2072 11/10मा डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्ति दिने कार्य स्थगित गरिएको भनी गोरखापत्रमा प्रकाशित सूचना र डेडिकेटेड फिडर मार्फत आपूर्ति लिइरहेका निजी औद्योगिक प्रतिष्ठान, अस्पताल लगायतका ग्राहकहरूलाई मिति 72 11/11देखि लागू हुने गरी लोडसेडिङ तालिकाभित्र रहने गरी विद्युत आपूर्ति गर्ने व्यवस्था मिलाइने भनिएको छ। यस सूचनापछि सम्बन्धित औद्योगिक ग्राहकहरूमा का लागि डेडिकेटेड विद्युत आपूर्ति पुनः हुने भनी कुनै सूचना नेपाल विद्युत प्राधिकरणबाट प्रकाशित भएको छैन। यी सूचनाका सम्बन्धमा नेपाल विद्युत प्राधिकरणको धारणा के हो? यसैगरी मिति 2073 7/24 गतेको गोरखापत्रमा नेपाल विद्युत प्राधिकरणबाट प्रकाशित सूचना अनुसार मिति 73 7/25 गते बिहिबारदेखि अर्को सूचना प्रकाशित नभएसम्मका लागि सम्पूर्ण औद्योगिक ग्राहकहरूको लोड सेडिङ तालिका भूगोल अनुसार 4 घन्टाभन्दा कम गरिएको अवस्थामा प्रिमियम महसुल ग्राहकले तिर्ने आधार के हो? म एक एक गरेर, अलि लामो छ। पहिलो चाहिँ 72 11/10मा डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्ति दिने कार्य स्थगित गर्ने भनेको यो डेडिकेटेड त्यो बेला के गरिन्थ्यो भने धेरै हस्पिटल चाहिँ धेरै चाहिँ औद्योगिक प्रतिष्ठानले मलाई डेडिकेटेड लाइन चाहियो भनेर उहाँहरूकै कस्टमा डेडिकेटेड फिडर बनाउनलाई चाहिँ यहाँ निवेदन आउँथ्यो र धेरै चाहिँ प्रेसरहरू त्यसमा आउँथ्यो। जस्तो यो नर्सिङ होमहरू, यो ग्रान्डी हस्पिटलदेखि लिएर धेरैको चाहिँ निवेदनहरू हामी डेडिकेटेड लाइन हामी नै बनाउँछौँ र डेडिकेटेड लाइन किन बनाउने भने उहाँलाई लोड सेडिङ अन्त्य गरेर 24 घन्टा पाउने भनेर भनेको होइन। उहाँहरूले त्यो डेडिकेटेड लाइन बनायो भने निरन्तर विद्युत आपूर्ति गर्न पनि सहज हुन्छ र त्यहाँ चाहिँ भोल्टेज र रिलायबिलिटी हुन्छ। ग्रान्डीमा चाहिँ हस्पिटल त्यहाँ बन्यो, तर ग्रान्डीमा चाहिँ त्यो हस्पिटलमा यहाँबाट सप्लाई भएको, यो चाबिलतिरबाट सप्लाई भएको विद्युत एउटा फिडर धेरै ठाउँमा गएर सबै ट्रान्सफर्मर पछि त्यहाँ पुगेपछि त्यहाँ भोल्टेज पनि नहुने, सप्लाई पनि ट्रिप भएकै भएर उहाँहरूले त्यो प्रिमियम सुविधा खोजेको, डेडिकेटेड उसबाट हामीलाई बनाउन दिनु भनेर भनेको। त्यस्ता चाहिँ निवेदनहरू धेरै आउँथे र त्यस्ता निवेदनहरू अब आइन्दा नगर्नु, नगराउनु भनेको, यो फिडर बनाउने काम चाहिँ नगर्नु भनेको, यो चाहिँ फिडर बन्द गर्ने भनेको चाहिँ फिडर बनाउने काम चाहिँ अब आइन्दा नगर्नु भनेको। अर्को चाहिँ 11/11देखि लागू हुने गरी लोड सेडिङ तालिकाभित्र रहने गरी विद्युत आपूर्ति गर्ने व्यवस्था मिलाइने। मैले अघि नै भने यो जति पनि डेडिकेटेड लाइनहरू सञ्चालनमा छन्, डेडिकेटेड लाइनबाट विद्युत आपूर्ति लिइरहेका छन्, उनीहरूलाई पनि लोड सेडिङमा को तालिका अनुसार राख्नु भनेर भनियो। लोड सेडिङको तालिका भनेको तालिका त लोड सेडिङको तालिका हुन्छ, तर लोड सेडिङभन्दा उहाँले धेरै गुणा बढी विद्युत लिनुभएको छ। अब मैले यहाँ केही उद्योगी साथीहरूको यहाँ चाहिँ त्यो अवस्था 72 11 भनेको फागुन, 72 फागुनको मैले यहाँ केही उद्योगी साथीहरूको राख्छु। 72 फागुनमा लोड सेडिङको अवधि एक महिनामा 300 घन्टा थियो, 300 घन्टा हामीले सबै एक एक हिसाब गरेर घन्टा हिसाब गरेका छौँ। र उहाँहरूले लोड सेडिङकै अवधिमा करिब करिब 250 घन्टा चलाउनु भयो। र 72 साउनमा उहाँहरूले 320 घन्टा लोड सेडिङ अवस्था थियो साउनमा, उहाँहरूले 273 घन्टा चाहिँ लोड सेडिङकै टाइममा चलाउनु भयो। भनेपछि कति घन्टा बाँकी रह्यो? करिब करिब 30 40 40 50 घन्टा मात्रै उहाँले चलाउनु भएको छैन। भनेर लोड सेडिङको अवधि जुन थियो त्यो अवधिमा हामीले भने पनि उहाँले चलाउनु भएको छ। यो मैले यस कस्मस सिमेन्टको अनि विभिन्न महिनाको, हाम्रो विभिन्न महिनाको वर्षको सबै छ हामीसँग है, कति घन्टा लोड सेडिङ थियो, कति घन्टा उहाँले चलाउनु भएको छ। अब त्यस्तै गरेर यहाँ शिवम सिमेन्टको पनि त्यस्तै छ। अनि त्यसपछि एभरेस्ट पेपर मिलले 320 घन्टा लोड सेडिङ हुँदाखेरि 317 घन्टा चलाइदिनु भएको छ। 320 घन्टा लोड सेडिङ बस्नुपर्नेमा उहाँहरू 3 घन्टा मात्रै लोड सेडिङमा बस्नु भएको छ। र एउटा कुरा हजुरहरूलाई म के जानकारी दिन चाहन्छु भने 24 घन्टा कुनै पनि उद्योग चल्दा पनि चल्दैन। उहाँहरूले कुनै चाहिँ मर्मत गर्नुभयो चाहिँ के भयो भने त्यो नलिएको त एक दुई घन्टा दिनमा 2-3 घन्टा त उहाँले चलाउनुहुन्न, चल्दै चल्दैन। 24 घन्टा भन्ने अर्थै हुँदैन त्यो। र अर्को कुरा, हाम्रो लाइन पनि 24 घन्टा चाहिँ त्यो डेडिकेटेड भयो भने 24 घन्टा ट्रिपै हुँदैन भन्ने हुँदैन। कहिलेकाहीँ यहीँ पनि त सिस्टम पनि त जान्छ नि, ट्रिप हुन्छ नि, एक दुई आधा घन्टा ट्रिप भयो भने त त्यो त लाइन त अफ हो। त्यसलाई पनि हामीले चाहिँ मानेर हामीलाई मलाई 24 घन्टा पाएन भन्न पाउँदैन। 24 घन्टा सप्लाई भनेको हामीले त्यसलाई लोड सेडिङको अवधिमा जति पाउने हो त्योभन्दा बढी उहाँहरूले प्रयोग गरेकोलाई हामीले चाहिँ डेडिकेटेडमा काउन्ट गरेका छौँ। र यो एभरेस्ट पेपर मिलको त यहाँ हामीसँग डाटा छ, हरेक महिनाको डाटा छ। यहाँ तपाईँको रिलायन्सले अघि भन्नुभयो, रिलायन्सको म देखाउँछु। रिलायन्सको तपाईँको रिलायन्स अघि इमोसनल पनि हुनुभयो, 72को त कुरा छोडिदिनुहोस्, 72भन्दा अगाडिको डाटा ल्याउनु भयो भने चाहिँ 18 घन्टा लोड सेडिङ हुँदाखेरि 24 घन्टा चलाएको डाटा हामीसँग छ रिलायन्सको। त्यो बेला त रेट पनि लागु भएको थिएन, रेट पनि लागु भएको थिएन, रेटै थिएन डेडिकेटेडको रेट। 79 80 के अरे 69 70 71मा चलाएको हामीसँग डाटा छ। अनि यो उहाँले अघि भन्नुभयो 72 साल कति हो मङ्सिरको डाटा, ल हेर्नुहोस्, हरेक दिनको 24 घन्टा चलाउनु भएको छ उहाँले रिलायन्सको, 24 घन्टा चलाउनु भएको छ। यो डाटा लिनुहोस्, उहाँहरूले जुन हिसाबले भन्नुभयो त्यो होइन। र हरेक दिनको हरेक महिनाको, किनभने विभिन्न छानबिन समिति गठन भएको थियो त्यो बेला 70 सालमा जुन छानबिन समिति गठन भयो, मन्त्रालयमा विराटनगरको उद्योगीहरूको सम्बन्धमा 15वटा उद्योगले चाहिँ 24 घन्टा चलाएको छ, लोड सेडिङमा चलाएको छ भनेर चाहिँ रिपोर्ट दियो। रिपोर्ट त्यो कार्यान्वयन भएन। किन कार्यान्वयन भएन? त्यो पनि छ नि, गम्भीर विषय त त्यहाँ छ नि। त्यो भएको हुनाले हामीसँग अब यहाँ उदयपुर सिमेन्टको हेर्नुहोस्, उदयपुर सिमेन्टको बिचरा चलाएको छ, दिएको छ, पैसा दिएको छ, सरकारी सिमेन्ट हो, दिएको छ। पछि कसैले नतिरेपछि 76 पछि उहाँहरूले पनि तिर्नु भएन, 75 76 पछि यो छ। अनि जगदम्बा स्टिलको यहाँ छ, अनि अर्घाँची सिमेन्टको, अनि त्यसपछि हुलास स्टिलको त झन् चाहिँ लोड सेडिङ अवधि फुल फुल चलाएछ, फुल अवधिमा चलाएछ। यो डाटाले के देखाउँछ भने हामीले हरेक महिनाको स्याम्पल डाटाहरू लिएकै छौँ। त्यो डाटाले के देखाउँछ भने लोड सेडिङ अवधि हामीले डिक्लेयर नगरोस् नगरोस् उहाँले चलाउनु भएको छ। र अघि मैले भने डेडिकेटेड लोड सेडिङ हुने डेडिकेटेड भनेर डिफाइन गरेको छ। त्यो हामीलाई आवश्यक परेको बेलामा त्यो लोड सेडिङमा बस्नु पनि पर्छ है तिमीहरू भनेर दिएको डेडिकेटेड हो नि त्यो। त्यो भएको हुनाले यसलाई चाहिँ यसरी नै बुझिदिनु हुन म आग्रह गर्दछु।
र अर्को कुरा 73/7/24 पछि गोरखापत्रमा निकाल्यो 4 घन्टा मात्रै लोड सेडिङ हुने भनेर, 20 घन्टा हुनुपर्नेमा के अरे 4 घन्टा मात्रै लोड सेडिङ भनेपछि 6 घन्टाको अवस्था किन भएन भन्ने कुरा जुन छ हाम्रो दिनुहोस् त विनियम, त्यो विनियम हामीले अघि व्याख्या गऱ्यौँ किन 72 सालदेखि नै ट्रङ्क लाइनलाई पनि त्यो लाग्छ भनेर हामीले व्याख्या गऱ्यौँ, अदालतले व्याख्या गरिदिएको छ। र ट्रङ्क लाइन भनेको डेडिकेटेड भन्दा पनि सुपेरियर लाइन हो, कहिले पनि लाइन नजाने लाइन डेडिकेटेड लाइन हो, के अरे ट्रङ्क लाइन हो। हेटौँडादेखि वीरगन्ज जाने लाइन कहिले पनि अफ हुँदैन, त्यो अफ भयो भने त्यो हाम्रो अझ अरू सबस्टेसन 3-4वटा सबस्टेसन अफ हुन्छ। त्यो भएको हुनाले त्यहाँबाट डाइरेक्ट लिएपछि त्यो त सबै अन हुने हो नि, सधैँ अन हुने हो नि। त्यो भएको हुनाले झन् सुपेरियर लाइनमा चाहिँ डेडिकेटेडको पैसा नलिने भन्ने कसरी हुन्छ भनेर हामीले बिल गर्न थालेपछि पछि नियमन के अरे महसुल निर्धारण आयोगले त्यसलाई व्याख्या गरेर यो पनि लिनु है भनेर चाहिँ 76मा चाहिँ यो पनि डेडिकेटेड हो भनेर व्याख्या गरिदिएको। डेडिकेटेड भन्दा सुपर डेडिकेटेड हो, त्यो व्याख्या अदालतले पनि स्वीकार गरिदिएको छ त्योभन्दा अगाडि नै। त्यो हिसाबले हामीले त्यो बिलिङ गरेका छौँ। र अब उसले 20 घन्टा पाएकै छ। हाम्रो विनियममा प्रश्न के छ भने विनियममा डेडिकेटेड र ट्रङ्क लाइनबाट लिने ग्राहकले डेडिकेटेडको टेरिफ तिर्नुपर्छ भनेर प्रष्ट विनियमको व्यवस्था छ। किनभने विनियममा हामीले विनियमलाई हाम्रो कानुन मान्नुपर्छ। र यसमा के छ भने ट्रङ्क लाइनको हकमा लाइनबाट आपूर्ति लिइरहेका कुनै ग्राहकले उक्त लाइनबाट 20 घन्टा वा सोभन्दा बढी समय डेडिकेटेड फिडरबाट लिएमा लाग्छ, डेडिकेटेड सरह लाग्छ भनेर भनेकै छ। त्यो हुनाले 20 घन्टाभन्दा बढी लियो, हामीले 6 घन्टाको अवस्था, किनभने 6 घन्टा अथवा 8 घन्टा झन् अरू ग्राहकलाई पीडामा राखेर गर्नेलाई चाहिँ डेडिकेटेड ट्रङ्क लाइन मान्नुपर्ने। 20 घन्टाभन्दा बढी दिएका छौँ र 20 घन्टाभन्दा बढी दिँदा 4 घन्टा मात्रै लोड सेडिङ भन्दा पनि उहाँले 22 घन्टा 23 घन्टा चलाएको अवस्था छ। फेरि 20 घन्टा दिँदा पनि 22 घन्टा चाहिँ 23 घन्टा 24 घन्टा चलाएको अवस्था पनि छ। त्यो भएको हुनाले हामीले डेडिकेटेडको ट्रङ्कलाई डेडिकेटेडको पैसा लिनुपर्छ भनेर हामीले बिलिङ गरेको अवस्था र त्यो चाहिँ अदालतबाट पनि त्यसको चाहिँ जस्टिफिकेसन हामीलाई प्राप्त भएको अवस्था छ। त्यो भएको हुनाले हामीले यो लागू हुन्छ र यो ट्रङ्क र डेडिकेटेडको पनि चाहिँ लागू हुन्छ। र अर्को कुरा के पनि आएको छ भने म पछि आउँला त्यसमा। यो अब 6 नम्बरमा म गएँ। विद्युत महसुल निर्धारण आयोगले डेडिकेटेड लाइनको हकमा लोड सेडिङको समयमा निरन्तर रूपले 24 घन्टा विद्युत आपूर्ति हुने लाइन र ट्रङ्क लाइनको हकमा कम्तीमा 6 घन्टा लोड सेडिङ भएको अवस्थामा कम्तीमा 20 घन्टा निरन्तर विद्युत आपूर्ति हुने लाइन भनी परिभाषित गरेको सन्दर्भमा विवादको तेस्रो अवधि मिति 2075 जेठदेखि 77 असारसम्म लोड सेडिङ अन्त्य रहेको अवस्थामा डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम शुल्क लिने कानुनी आधार के हो भन्ने छ। यो मैले अहिले भनिसकेँ। यो विषय चाहिँ हामीले चाहिँ डेडिकेटेडको फरक फरक डेडिकेटेडको क्याटेगोरी छ, त्यसलाई हामीले लिनुपर्छ। लोड सेडिङभन्दा बढी चलाउन छ त हामीले डेडिकेटेड लिएका छौँ र हाम्रो 20 घन्टा चलाएपछि हामी अगाडि जान्छौँ भनेर हामीले भनेका छौँ। अब यसमा चाहिँ अब यस सम्बन्धमा अब यसमा एउटा अर्को पनि एउटा आएको छ। विद्युत महसुल निर्धारण आयोगले एउटा व्याख्या गरेर हामीलाई नियमन आयोगले रिसेन्टली हैन 77 श्रावणमा एउटा चाहिँ पठाएको छ। त्यो व्याख्या यहाँ म अलिकति पढेर सुनाउन चाहन्छु। रिपपूर्वक नयाँ महसुल लागू नगरेसम्म पुरानै महसुल लागू हुने सर्वमान्य सिद्धान्त हुँदा 2077 3/1 भन्दा अघिको सम्बन्धमा तत्कालीन विद्युत महसुल निर्धारण आयोगद्वारा निर्धारण गरेको महसुल नै कायम हुने तथा लागू हुने भई उक्त निर्णय र 8 वर्षपछि आएर परिवर्तन परिवर्तन व्याख्या गर्न नमिल्ने भनी विद्युत महसुल नियमन आयोगबाट निर्णय भएबाट सो महसुल लागू हुने। भन्नुको मतलब के हो भने डेडिकेटेड र ट्रङ्क लाइन डेडिकेटेड निरन्तर विद्युत आपूर्ति हुने 77 यो नियमन आयोगले त 77 असारसम्मै लागू हुन्छ भनेको छ। यो 77/3/1 कति चिठी र यो चाहिँ महसुल निर्धारण आयोगले एउटा रेट तोकिदियो। हामीले लोड सेडिङ अन्त्यपछिको कुरा गरिरहेछौँ, 75 वैशाख पछिको रेट तोकिसकेपछि हामीले डेडिकेटेड र ट्रङ्क लाइनको रेट तोक्यो, रेट लागू गर्यो ती ग्राहकहरूलाई। र उहाँहरूले के व्याख्या गर्नुभयो भने महसुल निर्धारण आयोगले जे रेट तोकेको थियो त्यो निरन्तर अर्को रेट कायम नभएसम्म हुँदै लागू हुन्छ भनेर व्याख्या गर्नुभएको छ। त्यो भनेको के हो, त्यो किन चाहिँ 77 असारसम्म रह्यो भन्दाखेरि नियमन आयोगमा सदस्यहरू नै आउनु भएको थिएन। त्यसपछि सदस्यहरू आउनु भएपछि हामीले यो रेट परिवर्तन गरिदिनुहोस् भनेर पठाएपछि 77 असारमा उहाँहरूले साउनदेखि नयाँ रेट कायम गर्नुभएको हो। त्यो रेट नयाँ रेट कायम नभएसम्म चाहिँ त्यही रेट लागू हुन्छ भनेर पनि उहाँहरूले व्याख्या गरिदिनु भएको छ। त्यो हुनाले त्यो रेट कन्टिन्यू लागू हुन्छ भन्ने हाम्रो भनाइ हो। अझ चाहिँ लोड सेडिङ अन्त्य भएपछि पनि त्यो रेट लागू भइरहन्छ
यो कानुनी राय हो।
र उहाँहरूले नै दिनुभएको राय
यो तपाईँले भनेको कानुनी राय हो।
हो। ल अब यसलाई अलिकति यो चाहिँ यही चिठी चाहिँ 80/9/16 पठाएर छ हजुर। यो भयो। अब अर्को चाहिँ यो ट्रङ्क लाइनको हकमा विद्युत महसुल निर्धारण तत्कालीन विद्युत महसुल निर्धारण आयोगबाट 73/3/16 भई 73/4/1 देखि कार्यान्वयनमा आउने गरी निर्णय गरिएकोले योभन्दा अगाडिको खपतमा ट्रङ्क लाइनको प्रिमियम महसुल लगाउने कानुनी आधार र मापदण्ड के के हुन्? अघि मैले व्याख्या गरिसकेँ, यसले कानुन अदालतले पनि व्याख्या भइसकेको छ यसको। त्यसपछि गिरीशचन्द्र लालको अध्यक्षतामा गठित विद्युत महसुल विवाद समाधान जाँचबुझ आयोग 2080 को प्रतिवेदन कार्यान्वयन गर्नुभयो कि भएन? यसमा सञ्चालक समितिको मिति 2072 यो लाल आयोगको प्रतिवेदन नेपाल सरकार समक्ष पेश भए पश्चात प्रतिवेदन यो आयोगै नेपाल सरकारले बनाएको हो, यो हामीले सिफारिस गरेर बनेको पनि होइन, नेपाल सरकारबाट पनि आयो। उहाँहरूले आफ्नो चाहिँ सिफारिसको लागि उहाँहरूले बनाउनु भयो। लाल आयोगको प्रतिवेदन नेपाल सरकार समक्ष पेश भए पश्चात नेपाल सरकारको मिति 2081-1-17 को निर्णयको बुँदा नम्बर 1 र 2, 1 र 2 भनेको अदालतमा सबजुडिस रहेको र 2 भनेको बीचको पार्ट लिनु भनेको, प्राधिकरणको सञ्चालक समितिको मिति 2081-4-17 को निर्णय अनुसार कार्यान्वयन गरिएको छ। हामीले कार्यान्वयनमा लग्यौँ यसलाई। र बुँदा नम्बर 3 को हकमा, बुँदा नम्बर 3 भनेको के थियो भने लोड सेडिङ अन्त्य 2075 जेठदेखि अन्त्य भएको लोड सेडिङको अवधि 77 असारसम्मको महसुल नलिनु भन्ने थियो क्याबिनेटबाट आएको निर्णयमा, नलिनु भन्ने क्याबिनेटबाट आयो। हामीले आयोगमा के थियो भन्ने कुरा भन्दा पनि क्याबिनेटको निर्णय के थियो भन्ने कुरा हेर्ने हो। नलिनु भन्ने थियो, त्यो नलिनु भन्ने चाहिँ बुँदामा सर्वोच्च अदालतमा मुद्दा परेर हामीलाई पनि चाहिँ बोलाएपछि त्यो सबजुडिस भयो र त्यसलाई पनि हामीले स्थगित गऱ्यौँ। हामीले नलिनु भनेको छैनौँ, त्यो अहिलेलाई स्थगित गर्ने भनेको छ। त्यो यो कार्यान्वयनको अवस्था यो छ। अब अर्को चाहिँ अब सकिन लागेको छ। उक्त आयोगको प्रतिवेदनले उद्योग व्यवसायीबाट राजस्व असुल गर्नुभन्दा पनि छुट दिने मनसाय राखेको छ कि छैन? नेपाल सरकारको मिति 81-1-17 को निर्णयको बुँदा नम्बर 3 मा उल्लेख भएको महसुल नलिने निर्णय भइआएकोमा प्राधिकरण समेतको विरुद्ध उत्प्रेषण मुद्दा परेको हुनाले त्यसमा भए पनि हामीले चाहिँ स्थगित गरेका छौँ त्यो लोड सेडिङ अवधिको सम्ममा। र जिज्ञासा नम्बर 10 के छ भने महालेखा परीक्षक को वार्षिक प्रतिवेदनमा 21 अरब 88 करोड बेरुजु उठाइएकोमा लाल आयोगको प्रतिवेदन प्रकाशित भएपछि प्राधिकरणबाट निर्णय गरी 6 अरब 50 करोडको बिल उद्योग व्यवसायीलाई जारी भएको हो होइन? अहिलेको हाम्रो चाहिँ बिल जारी भएको छ, 6 अरब 43 करोडको बिल जारी भएको छ। त्यसमा पेनाल्टी सहित गर्दाखेरि 8 अरब 4 करोड जति पर्छ। र यो यदि यस्तो हो भने डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नियमित रूपमा तिरेका उद्योग व्यवसायको पैसा फिर्ता गर्नु पर्छ पर्दैन? मैले अघि नै भने लास्टको जुन लोड सेडिङको अवधिमा पनि जसले तिरेको छ त्यो तिरेको अवस्थामा पनि अदालतमा मुद्दा परिसकेको हुनाले त्यो फैसला नभएसम्म त्यो फैसलाले कस्तो चाहिँ आउँछ, त्यसपछि बोर्डले कस्तो निर्णय गर्छ, त्यसपछि मात्रै हामीले भन्न सक्छौँ। अहिले हामी फिर्ता गर्नुपर्छ पर्दैन भनेर हामीले भन्न सक्ने स्थितिमा छैनौँ। ट्रङ्क लाइनको सम्बन्धमा उद्योगलाई केन्द्रित गरेर टिओडी मिटरबाट 20 घन्टा पुर्याउनु नपुर्याउन छुट्टै मान्छे राखिएको हो कि होइन? नपुर्याउन। अब यो चाहिँ ट्रङ्क लाइनको मिटर उहाँहरूकै प्रिमिसेसमा हुन्छ, मिटर उहाँहरूकै प्रिमिसेसमा हुन्छ, उद्योगकै भित्र हुन्छ र कति घन्टा काट्ने के गर्ने भन्ने हाम्रो मान्छे त्यहाँ जाँदैन। ट्रङ्क लाइनको चाहिँ त्यही हो। त्यो भएको हुनाले उहाँहरूले नै लोड सेडिङमा बस्ने नबस्ने, काट्ने, उद्योग चलाउने भन्ने कुरा उहाँहरूकै हातमा हुन्छ। मैले अन्त्यमा प्राधिकरणले बाँकी बक्यौता प्रचलित विनियमावलीहरूमा उल्लेख भए बमोजिम रहेको विद्युत महसुल उठाउन खोजेको बेहोरा निवेदन गर्दछु। विशेष गरी डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका ग्राहकहरूको बक्यौता महसुलका सन्दर्भमा यसै सम्मानित लेखा समिति, महालेखा परीक्षकको कार्यालय, नेपाल सरकार, विभिन्न अदालतबाट समेत बक्यौता महसुल असुल गर्नुपर्ने भन्ने निर्णय, निर्देशन, फैसला भएको हुँदा प्राधिकरणले सोको कार्यान्वयन गरेको हो। महसुल बक्यौता रहेका ग्राहकसँग नियमअनुसार बक्यौता असुल गर्ने दायित्व प्राधिकरणको भएको र सोही बमोजिम आवश्यक कारवाही गरी असुल भएको बक्यौता रकमबाट प्राधिकरणले उद्योगी व्यवसायी लगायतका सबै उपभोक्ताहरूलाई नियमित, भरपर्दो र गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउन ऊर्जा क्षेत्रको समग्र विकास गर्न लगानी गर्ने हो। कुनै पनि कर्मचारीले यसको फाइदा लिने विषय होइन। यसबाट आम उपभोक्ता जनता लाभान्वित भई ऊर्जा क्षेत्रको विकास हुने एवं मुलुकलाई समग्र समृद्धि हासिल गर्न टेवा पुग्ने हुँदा त्यस्तो बक्यौता रकम यथाशीघ्र बुझाउन एवं असुल उपर गर्न समेत सदाझै यस सम्मानित समिति, उद्योगी व्यवसायी, नेपाल सरकार लगायत सम्बद्ध सबै पक्षमा सहयोग र समन्वयको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।